आजको भ्लग चाहिँ एकदम इम्पोर्टेन्ट छ कि सहयोगी खालको छ कि। हाम्रै गाउँको भाउजूलाई चाहिँ ब्रेन ट्युमर चाहिँ त्यसको क्यान्सर भएको छ कि। हामीहरू चाहिँ त्यही सहयोग अर्थात् कि चन्दा उठाउनको लागि चाहिँ आज हामीहरू घर दैलोमा गएर होइन।
कसको? के भयो?
टाउका मास पलाएर अपरेसन, ठुलो अपरेसन छ।
गर्यो भने त गर्नु पऱ्यो।
हजुर।
पढाउनु छ भने गर्नै पऱ्यो।
सास छन्जेल आशा आउँछ भन्छन् होइन।
टाउको भित्र मासु पलाएको अरे। एकचोटि हेर्दा
अपरेसनै गर्नुपर्ने हो, ठुलो अपरेसन।
टाउको अपरेसन गरेर मान्छे कसो हुन्छ होइन।
अब 7.5 घन्टामा चाहिँ हामीहरूले सल्देनाको गाउँमा चाहिँ 6500 उठाउन सफल भयो होइन, चन्दा उठाउनको लागि। सो त्यही हो, अब म के भन्न चाहन्छु भने होइन, मेरो भिडियो हेर्ने दाजुभाइ तथा दिदीबहिनी र प्यारा मित्र साथीहरूलाई चाहिँ के भन्न चाहन्छु भने यो माथिको क्युआरमा चाहिँ तपाईँहरूले अलिकति सहयोग गर्न सक्नुहुनेछ होइन। अब मेरो लागि भन्दा पनि अरूको लागि सहयोग गरिदिनु होला होइन। तपाईँहरूको एक सहयोगले नै कसैको ज्यान बच्छ भने त्यो नै ठुलो कुरा हो कि होइन। नमस्ते साथीहरू, तपाईँहरूलाई चाहिँ मेरो युट्युब च्यानलमा स्वागत छ है। तपाईँहरूलाई सन्चै र ठिकठाक होला है, र म पनि एकदम सन्चै छु भन्नुपर्छ है साथीहरू। अनि तपाईँहरू चाहिँ मेरो च्यानलमा नयाँ मान्छे हुनुहुन्छ भने छेउमा रहेको बेल आइकनलाई थिचेर अल नोटिफिकेसन गरेर मलाई सब्सक्राइब गरिदिनु होला है। अनि तपाईँहरूले चाहिँ आजको भ्लग चाहिँ होइन कुन ठाउँदेखि र कहाँदेखिबाट हेर्दै हुनुहुन्छ होइन, त्यो पनि प्रतिक्रिया चाहिँ कमेन्ट बक्समा दिनु होला है। र आजको भ्लगको विषयवस्तु चाहिँ के रहेको छ भने साथीहरू, आजको भ्लग चाहिँ एकदम इम्पोर्टेन्ट छ कि सहयोगी खालको छ कि। र त्यो इम्पोर्टेन्ट र सहयोगी खालको भिडियो चाहिँ विषयवस्तु चाहिँ के हो भने म तपाईँहरूलाई एउटा कागजपत्र देखाउँछु है त। ए कागजपत्रमा छ साथीहरू, सहयोगी र इम्पोर्टेन्ट खालको भिडियो चाहिँ के हो भने तपाईँहरूले चाहिँ यो कागजपत्र हेरिसकेपछि तपाईँहरूले आफै बुझ्नुहुन्छ। एकचोटि कागजपत्र हेरौँ है त। बागलुङ नगरपालिका वडा नम्बर 13 कार्यालय पोइन्टपट्ट बागलुङ। विषय आर्थिक सहायता गरिदिने सम्बन्धमा हिराबहादुर नेपालीको श्रीमती कि जुना नेपालीलाई ब्रेन ट्युमरको है तुरुन्तै अपरेसन गर्नुपर्ने भएको हुँदा सहयोगी मनका धनीहरूलाई तथा दिदी बहिनीहरूबाट आफू सक्दो आर्थिक सहयोग गरिदिनु हुन सिफारिस साथ अनुरोध गरिन्छ। हो, तपाईँहरूले यो कागजपत्र हेरेर के बुझ्नु कि हामीहरू चाहिँ हाम्रै गाउँको भाउजूलाई चाहिँ ब्रेन ट्युमर चाहिँ त्यसको क्यान्सर भएको छ कि, र हामीहरू चाहिँ त्यही सहयोग अर्थात् कि चन्दा उठाउनको लागि चाहिँ आज हामीहरू घर दैलोमा गएर होइन, अब चन्दा उठाउने क्रममा चाहिँ अब हेरौँ के कस्तो सहयोग आउँछ होइन। ल अब अर्को कागजपत्र हेरौँ है त। यो चाहिँ त्यस्तो खासै के होइन, यसमा चाहिँ यो रसिद जस्तै कि अब जो जसले सहयोग गर्छन् कतिले को कोले कति सहयोग गर्यो भनेर चाहिँ यो रसिद काट्ने। अब आधी पेपर हामीसँग हुन्छ भने आधी पेपर उनीहरूसँग हुन्छ कि। सो अब हेरौँ, अब घर दैलो चन्दा आउँदाखेरि अब हामीहरू चाहिँ यताको भेगबाट पस्दै अब हेरौँ कता हुन्छ। ल है त साथीहरू, अहिले चाहिँ होइन हामीहरू चाहिँ आखेता आइसक्यौँ है त। ल है त साथीहरू, हामीहरू चाहिँ ट्याक्कै यहाँबाट छिर्यौँ है त। है त साथीहरू, हामीहरू चाहिँ ट्याक्क लाएर आखेताबाट पस्दै पस्दै ट्याक्कै यो मुसुरबारीको भेगमा आइसक्यो है। ल हेरौँ साथीहरू, मुसुरबारीको गाउँ पुरा बाक्लो छ है। यो ठाउँलाई भन्छन् मुसुरबारी र यो ठाउँमा चाहिँ परियार जात जातिका मान्छेहरू बसोबासो गर्छन् है। My God, हेर्नु न एकै त्यहाँ कस्तो गुजुमुजुक्काको गाउँ के अरे, आमा पागल छ त हो। है त साथीहरू, अहिले चाहिँ हामीहरू चाहिँ मुसुरबारीको गाउँ कटेर ट्याक्क हामीहरू चाहिँ यहाँबाट दुईतर्फी बाटो छ। उपल्लो बाटो चाहिँ भुरुम्टा गइन्छ भने तल्लो बाटो चाहिँ चल्दैन हुँदै गइन्छ है। सो अब हामीहरू चाहिँ चल्दैन हुँदै पसिन्छ है त। ल है त साथीहरू, अहिले चाहिँ हामीहरू चाहिँ ट्याक्क लाएर चल्दैनको गाउँमा आइसक्यौँ है साथीहरू। र अब हाम्रो चन्दा उठाउने, हाम्रो सहयोगी उठाउने कार्य चाहिँ अब यही भेगबाट हुन्छ साथीहरू। ल है त साथीहरू, यहाँबाट चाहिँ 3-4 भागमा चाहिँ ठाउँहरू बाँडेको छ। यो चाहिँ चल्दैन, उताको अमलचोर र त्यहाँभन्दा माथिको चाहिँ सती पोखरा र उता योभन्दा माथि चाहिँ जलजला पारीको र ऊ त्यो डाँडो चाहिँ भैरवस्थानको मन्दिर। ल साथीहरू, अब चाहिँ हामीहरू टक्क लगाएर जाँदैछौँ।
मैले त अब यसो हान्छ क्या भने नि, कति छन् त्यहाँ?
पहिला घर कता
मेरो पर।
पहिला पर, अहिले यहाँ बनाएको।
अब वर्ष आएको यता खाँचोतिर।
निस्किने अब के को बस्ने हो?
पानी ल्याउँछु, पानी खाऊँ। यहाँ चाहिँ के भयो भन्दाखेरि सुन्नु है, प्रस्तुत विषयका सम्बन्धमा बागलुङ नगरपालिका वडा नम्बर 13 ढाँडा चिसाखोला साबिक पोइन्टपट्टा वडा नम्बर 6 स्थायी निवासी हिरा बहादुर नेपालीको श्रीमती जुना नेपालीलाई ब्रेन ट्युमरको भई तुरुन्तै अपरेसनका लागि अपरेसन गर्नुपर्नु भएको हुँदा सहयोगी मनका धनी दाजुभाइ तथा दिदीबहिनीहरूलाई आफूले सक्दो आर्थिक सहयोग गरिदिनु हुन सिफारिस तथा अनुरोध गरिन्छ। ल है त साथीहरू, पहिलो घरबाट चाहिँ होइन ट्याक्क चन्दा चाहिँ राम्रै आयो है, रु 500 रुपियाँ सहयोग भयो है त। ल है त साथीहरू, हामीहरू चाहिँ अब ट्याक्कै यता पस्दैछौँ है।
आडा हिरेलाई चिन्नुहुन्छ? हिरे।
हिरे।
हजुर हो, किनकि बुढीलाई।
हिरे बुढी।
हजुर। पल्ला खोला।
पल्ला खोला कान्छा बुहारी।
बुहारी पाठी पनि छोरी।
हजुर हजुर। नानीकी छोरी। हजुर, नानीकी बुहारी। अपरेसन टाउको हेर्नु न, दुईवटा अपरेसन। हजुर। हजुर। बिमारी भएको अलि अस्तिबाट, अलि अस्ति चेक गर्न लगो, अलि अस्ति थाहा भएको। हजुर। सास सन्जेल आशा आउँछ भन्छन् होइन। पहिपल्ट सवितालाई चिन्नुहुन्छ? त्यो पसल गर्दा हो तिनीकी मम्मीलाई।
त्यो उसलाई नि त चम्चा उठाएर त्यसरी सन्चो भएको त्यो फर्निचरकोलाई।
बाबुलाई।
चम्चा उठाएको त
के बिमार थियो त बाबुलाई?
त्यसको नि मुटुको।
एपेन्डिक्स।
ए।
एपेन्डिक्स मुटु।
मुटुको।
मुटु होइन, आन्द्रा।
ए।
मुटु नै हो।
आन्द्रा, एपेन्डिक्स भनेको आन्द्रा हो क्या?
मुटु पनि हो।
मुटुको का पहिला त।
पहिला मुटु।
पछि एपेन्डिक्स भएमा त उठाएनन्।
आन्द्रा। पहिला मुटुको गरेको नि पछि आन्द्राको भएको छ। त्यस्तो भएको एपेन्डिक्स। एपेन्डिक्स भनेको त आन्द्रा छेडिएर अनि बाहिर निक्लिने खाना जस्तो खाएको त्यस्तै निक्लिन्छ एपेन्डिक्स। आन्द्रा छेडिने हो क्या। म अहिले यिनीसँग पठाइदिन्छु है।
यिकै यही जान्छ।
म अहिले ल्याउँछु है।
अब फेरि तान्नुहुन्छ। सहयोगमा आएको के अरे? अपरेसनको लागि भाँडा भएको।
आइसक्नलाई।
त्यसलाई चन्दा माग्न को बिरामी भए? त्यो ढाडा नि कति बिरामी हुन्छन् र वर्षेनी चन्दा उठाउन हिँडे हिँडै को हो बिरामी भएको?
सविता दिदीले चिन्नुहुन्छ?
को रे?
सविता।
पैपाटा। अँ,
उहाँको मम्मी।
के भएछ र?
Brain tumour.
Cancer?
त्यस्तै त्यस्तै भनौँ।
ल देखा भुवन नेपाली।
यिनलाई किन चिन्नु भएन? के भयो र?
ब्रेन ट्युमर, टाउकोमा मासु।
टाउको भित्र मासु पलाएको अरे।
हजुर।
एक्सरे हेर्दा देखिन्छ। टाउको दुख्छ पछि।
टाउको दुख्ने, घाँटी ठुलो रहेछ कि।
अपरेसनै गर्नुपर्ने हो, ठुलो अपरेसन।
अब टाउको अपरेसन गरेर मान्छे कसो हुन्छ होइन?
ए, टाउको अपरेसन त त्यस्तै हो त, ज्यानको माया नमान्ने गर्ने।
कमला हो, कमला।
मम्मीलाई।
हजुर, मलाई चिन्नुहुन्न क्या तपाईँले?
हो र?
हजुर।
बसेर पढाउँला खेलाउँला गुडिया
कुन तपाईँले मलाई भन्नु कति ल्याइदिउँ?
के पत्ता थाहा छैन नि त।
गाडी।
खाजा त गरेर खाने दिदी। हजुर, म सहयोगको लागि आएको हो।
कसको तल्लो ढाँडाको
यहाँ भाइ सविता किन हुन्छ भन्छ त?
सबिता त्यो चटपट
अनि पानी हजुर चटपट बनाउनु चाहिँ तिम्रो मम्मी टाउका मास पलाएर अपरेसन, ठुलो अपरेसन छ, त्यही भएर।
के भयो?
हजुर,
त्यो चटपट बेच्दिनँ सबिताको तिनकी आमाको का
पहिपटा।
बुहारीको लागि त सहयोग हो अब के दिने होइन, सहयोग हो अब के दिने, उसी भाइ भइला हो।
हजुर।
600 लेख्नु का मैले 500 दिन्छु।
ल यता यो बुहारीले 600 500 दिनुहुन्छ नि। ल उही बुहारी नाम लेख्ने हुन्छ क्या, मेरामा पर्दैन भयो बुहारीको
दादा, दाइको नाम लेखिदिनु।
बिनको।
हजुर।
होला, हुन्छ हुन्छ कहाँ हुन्छ हुन्छ। ऊ छोरो हो क्या के भन्छ नि, मेरो लागि पनि सहयोग भएन बुहारीले दिएपछि मैले दिनु त अब किन भन्दा सहयोगको लागि।
मेरै
उहीँ होइन दिदीको के अरे बहिनीको घर पनि।
के बोलेको हो?
तिमी न क्या।
चिन्न पर्यो का?
कसले चिन्नुहुन्छ?
किन नचिन्ने र? तपाईँले चिन्दैन भने तपाईँको नाम विष्णु होइन? दुईटी तपाईँको दुईटी
मैले तपाईँलाई होइन, मैले तिमीलाई चिन्थेँ, चिन्न त सानैबाट
नारानी। अनि खानासाना के खाऊ?
खाना खाएर हिँडेँ।
ल है त साथीहरू, अहिले चाहिँ हामीहरू चाहिँ सल्दैनको यो टपमा आइसक्यौँ। अब अन्तिम घर भनेको एरिया छैन, यहाँबाट माथि चाहिँ जल जल परेको होइन। सो अब हामीहरू जाने भनेको त्यो भेगपट्टि है साथीहरू, त्यो भेगपट्ट चन्डा माग्दै माग्दै गयो भने अनि हाम्रो यो सल्दैनको चन्डाको आज यो भनौँ न गन्तव्य यात्रा चाहिँ सक्यो। ल है त साथीहरू, अब चाहिँ चन्डा उठाउनु भनेको चाहिँ ठ्याक्कै यो भेगबाट चाहिँ उतापट्टि होइन, यो दुइटा घरमा चाहिँ हामीहरूले मागिसक्यो होइन। सो अब यहाँबाट उता मागिसकेपछि हामीहरूले लगभग समथिङ त्यस्तै त्यस्तै यहाँको चन्डा मागेको कार्यक्रम चाहिँ भनौँ न चन्डा उठाएको चाहिँ यहाँबाट यो सल्दैनको भेग चाहिँ सकिन्छ भनौँ है। सो हाम्रो चन्डा उठाउने जेनजी ग्रुपहरू चाहिँ यताबाट लागि परेका छन् होइन, हेर्न सक्नुहुनेछ ट्याक्क लाएर। ल है त साथीहरू, अहिले चाहिँ होइन हामीहरू चाहिँ घरतर्फतिर लाग्दैछौँ है। यो सल्दैनाको गाउँमा चाहिँ हामीहरूले पुरै ठाउँमा पुरै घरमा चन्डा उठाएर हिँडिसकेर चाहिँ उठाइसकेर पनि सो अब हामीहरू चाहिँ यहाँबाट लाग्दैछौँ। र आजको टार्गेट हाम्रो चन्डा उठाउने ठाउँ भनेको यस सल्दैनामा थियो होइन। यहाँ मात्र होइन, अब जुन जुन ठाउँमा अमृतको आफन्तहरू छन् नि त्यही ठाउँमा चाहिँ उहाँहरूले पनि अर्को अर्को सबै ठाउँ सबै मान्छेहरू चाहिँ जस्तै हामीहरू यहाँ चन्डा उठायौँ भने अरू मान्छेले पनि अरू ठाउँबाट चन्डा उठाउँदैछन् होइन। सो त्यही हो अब। ल है त साथीहरू, अहिले चाहिँ हामीहरू चाहिँ चन्डा उठाएर चाहिँ घरमा आइसक्यौँ है। अमृत र विष्णु दाइ चाहिँ घरमा गइसक्नु भएको छ, म पनि घरमा आइसकेँ आफ्नो घर होइन। सो चन्डा उठाउने क्रममा चाहिँ हामीहरू बिहान 7 बजेदेखिबाट म तपाईँहरूलाई चाहिँ यो हामीहरू चन्डा उठाउने क्रमको आजको यो बारेमा होइन भनौँ न यो चन्डा उठाउने क्रममा चाहिँ होइन आज दिनभरि के कस्तो भयो होइन, म तपाईँहरूलाई चाहिँ ती कुराहरू सेयर गर्छु है। पहिलो कुरो त हामीहरू घरदेखिबाट चाहिँ हामीहरू 7 बजीतिर हिँडेका थियौँ है। 7 बजीबाट हामीहरू चाहिँ घर समथिङ त्यस्तै 1:30 बजीतिर आएको थियौँ कि हामी त अझ बिहान खाना नखाइकनै बिहान 7 बजीबाट घर चाहिँ 1:30 बजी आएको। कति घन्टा भुलिएछ? 7 8 9 10 11 12 1 भनेपछि त 7 घन्टा भुलिएछ, 7.5 घन्टा। My God. त्यही हो अब त्यही सल्दैनाको गाउँको भेगमा चाहिँ हामीहरूले 7 घन्टामा चाहिँ सल्दैनाको गाउँमा चाहिँ 6065 रुपियाँ चन्दा उठाउन सफल भयो है। अब 7.5 घन्टामा चाहिँ हामीहरूले सल्दैनाको गाउँमा चाहिँ 6500 उठाउन सफल भयो होइन चन्दा उठाउनको लागि। सो त्यही हो। अब म के भन्न चाहन्छु भने होइन, मेरो भिडियो हेर्ने दाजुभाइ तथा दिदीबहिनी र प्यारा मित्र साथीहरूलाई चाहिँ के भन्न चाहन्छु भने यो माथिको क्युआरमा चाहिँ तपाईँहरूले अलिकति सहयोग गर्न सक्नुहुनेछ होइन। अब मेरो लागि भन्दा पनि अरूको लागि सहयोग गरिदिनु होला होइन। तपाईँहरूको एक सहयोगले नै कसैको ज्यान बच्छ भने त्यो नै ठुलो कुरा हो कि होइन। ल है त साथीहरू, आजको ब्लग यही नै हो साथीहरू, चन्दा उठाएको। त्यही हो, तपाईँहरूले चाहिँ आजको ब्लगलाई चाहिँ होइन हिजो अस्ति लाइक कमेन्ट गर्नुहुन्थ्यो भने आज चाहिँ प्लिज यो भिडियोलाई चाहिँ सक्दो होइन सेयर गरिदिनु होला, तपाईँहरूको इष्टमित्र साथीभाइसँग पुर्याइदिनु होला होइन। र तपाईँहरूले चाहिँ जुन मेरो भ्लगमा क्युआर देख्नुभएको छ नि, त्यो क्युआर चाहिँ मेरो आफ्नै होइन, उहाँहरूको थिएन। अनि त्यो क्युआर चाहिँ मेरो आफ्नै होइन, त्यही भएर चाहिँ हजुरहरूले चाहिँ क्युआरमा अलिकति पैसा पठाइदिनु होला होइन। अब हजुरहरूको तर्फबाट हजुरहरूलाई मन लाग्छ भने केही रुपियाँ केही पैसा चाहिँ सहयोग गरिदिनु होला होइन त्यो क्युआरमा। अनि मेरो खातामा आइसकेपछि म उहाँहरूलाई चाहिँ त्यो खाताको पैसा निकालेर उहाँहरूलाई दिनेछु है। सो त्यही हो, अब गाउँघरमा रहिसकेपछि होइन, अब हामीहरूले गाउँघरमा मागेर गर्ने कुरा चाहिँ हामीहरूले त्यो मागेका छौँ कि, तर हामीहरूले एउटा सोसियल मिडियाको ऊबाट पनि होइन सहयोग मागौँ न होइन। यो आफ्नो यो दुःखमा होइन सब कुरा देखायो भने मान्छेहरूबाट केही सहयोग आउँछ कि भनेर चाहिँ एउटा यो सोसियल मिडियाको लागि सही युज गरेको त हामीले होइन। सो त यो साथीहरू, अब तपाईँहरूलाई चाहिँ होइन आजको ब्लग चाहिँ एकदम दुःख लागेको होला होइन, दुःख लागे पनि होइन प्लिज सक्दो सेयर गरिदिनु होला, सकेसम्म सहयोग गरिदिनु होला। त्यो पनि सक्नु भने प्लिज आजको भ्लगलाई चाहिँ आफ्ना इष्टमित्र साथीभाइसँग यो भिडियो चाहिँ सेयर गरिदिनु होला है। म यति नै भन्दै आजको भ्लगबाट बिदा हुन्छु होइन। त्यही हो, अब आगामी दिनमा चाहिँ के कस्तो भ्लग बनाउनु पर्ने त्यो सुझाव सल्लाह दिँदै गर्नु होला। र म यति नै भन्दै बिदा हुन्छु है त, लास्ट थाकेको छु कि, ल बाई बाई।